नमस्कार,
नमस्कार, यो समाचारमा स्वागत छ। म कृष्ण।
म सचिता। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। कोरोना भाइरस संक्रमण नियन्त्रणमा रहेको सरकारको दाबी। काठमाडौँभित्र 6 र बाहिर 19 हब अस्पताल खोलियो।
कोरोनाबाट सुरक्षित रहन सतर्कता अपनाउन दलका नेताहरूको आग्रह। एक हप्ते विशिष्टहरू लकडाउनको सदुपयोग गर्दै।
कोरोना त्रास रहेका बेला सरकारी अस्पताल वीरमा चरम लापरवाही। उपचार गराउन पुगेका बिरामीलाई एम्बुलेन्समै अड्काइयो।
बेलायतका प्रधानमन्त्री बोरिसलाई कोरोना भाइरस संक्रमण। कोरोना विरुद्ध युद्ध स्तरमा लड्न चिनिया राष्ट्रपति सीको आग्रह।
र फिफा वरीयतामा नेपालको राष्ट्रिय महिला फुटबल टिम 2 स्थान तल पुग्यो। अमेरिका पहिलो र जर्मनी दोस्रो स्थानमा। अब समाचार विस्तारमा। सरकारले नेपालमा कोरोना भाइरस संक्रमण नियन्त्रणमा रहेको दावी गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा आज आयोजित पत्रकार सम्मेलनमा पछिल्लो समयमा गरिएका नमुना परीक्षणको सम्पूर्ण रिपोर्ट नेगेटिभ आएको बताएको हो। मन्त्रालयले हालसम्म गरेका 802वटा नमुना परीक्षणमा 3वटामा मात्रै संक्रमण देखिएको र 2 बिरामी टेकु अस्पतालमा आइसोलेसनमा रहेको जानकारी गराएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले संक्रमित 2 जनाको स्वास्थ्य अवस्था सामान्य रहेको स्वास्थ्य जानकारी दिनुभएको छ। उहाँले टेकुमा 4 जना, पाटन अस्पतालमा 6 जना र कान्तिबाल अस्पतालमा 3 जनालाई आइसोलेसनमा राखेको जानकारी दिनुभयो।
बाल अस्पतालमा 3 जना हुनुहुन्छ। यसैगरी प्रदेश स्थित हाम्रा अस्पतालहरूमा सङ्घका अस्पताल, प्रादेशिक अस्पतालमा पनि आइसोलेसनमा केही व्यक्तिहरू हुनुहुन्छ। त्यो चाहिँ हामीलाई कुमुलेटिभ डाटा चाहिँ प्राप्त हुँदैछ।
देवकोटाले धरानी स्थित स्वास्थ्य विज्ञान प्रतिष्ठानमा स्वाब परीक्षण सुरु गर्ने काम अन्तिम चरणमा पुगेको बताउनु भएको छ। कार्यक्रममा मन्त्रालयका स्वास्थ्य सल्लाहकार डाक्टर खेम कार्कीले काठमाडौँभित्र 6वटा र बाहिर 19वटा हब अस्पताल भनेर राखिएको र ती अस्पतालले फिभर क्लिनिक सञ्चालनमा ल्याएको बताउनु भएको छ। डाक्टर कार्कीले काठमाडौँ बाहिरका हब हस्पिटलहरूसँग पनि समन्वयन गरी काम भइरहेको बताउनु भएको छ। संक्रमण फैलिएको अवस्थामा लिनुपर्ने सतर्कता नअपनाइएको उहाँको भनाइ छ। विश्वव्यापी फैलिएको कोरोना भाइरसबाट सुरक्षित रहन सजगतापूर्वक घरभित्रै बस्न दलहरूले अपील गरेका छन्। कोरोना भाइरसको संक्रमणको जोखिम विश्वभरमा नै फैलिएको बताउँदै घरभित्रै सुरक्षित र सजग रहन अपील गरेका हुन्। एक रिपोर्ट।
पछिल्लो समय कोरोना संक्रमणको प्रभावलाई मध्यनजर गर्दै सरकारले जारी गरेको लकडाउनको पूर्ण पालना गर्न राजनैतिक दलहरूले पुनः अपील गरेका छन्। नागरिकहरूले सतर्कता नअपनाउँदा महामारी फैलिन सक्ने बताउँदै संक्रमणबाट बच्ने उपायहरूको पूर्ण पालना गर्न नागरिकहरूलाई अपील गरेका हुन्।
सबैले आफ्नो आफ्नो क्षेत्रबाट के सहयोग र के अहिलेको विपत्तिबाट मुक्ति हुन, विपत्तिबाट बच्नको लागि के के चाहिँ हामीले कर्तव्य पुरा गर्नुपर्छ हामीले। र हामी यतिखेर लकडाउनमा चुप लाएर बस्ने मात्र होइन, हाम्रा हाम्रा कर्तव्यहरू पनि आफ्नो आफ्ना घर घरमा बसेर पनि आफ्नो आफ्नो के के हामी अहिलेको चुनौतीको सामना गर्न के के कर्तव्य हामीले पुरा गर्न सक्छौँ, निर्वाह गर्न सक्छौँ, हामी के योगदान दिन सक्छौँ, आजको अवस्थालाई योगदान हामीहरू के हो त्यो पनि अब हामी सोच्न थालौँ। सबैले घर घरमा बसेर सोचौँ कि चाहिँ हामी के योगदान दिन सक्छौँ अहिलेको विपत्तिमा र यो महाविपत्तिमा हामीले दिन सक्ने योगदान के हुन सक्छ, आफू आफैले सोचौँ भन्ने पनि म सबैलाई अनुरोध गर्न चाहन्छु।
विश्वव्यापी फैलिएको कोरोनाको संक्रमणबाट विश्वभर ज्यान गुमाउनेको संख्या 24,000 भन्दा बढी पुगेको छ भने करिब 5.5 लाख भन्दा बढी संक्रमित भइसकेका छन्। चीनको वुहानबाट संक्रमण फैलिएको भए पनि हाल भने युरोपेली देश बढी प्रभावित बनेको छ। सबैले सचेत भएर नियम पालना गर्ने हो भने संक्रमणको जोखिम कम हुन सक्ने नेताहरूको भनाइ छ।
सरकारले दिएका विभिन्न फोन सम्पर्कहरूमा सम्पर्क राख्नुहोस्। यदि त्यस्तो कुनै लक्षण छैन भने पनि यसबाट बच्नको निम्ति प्रत्येक आधा आधा घण्टामा साबुन पानीले हात धुने, भिडभाडमा नजाने, हाच्छिउँ गर्दा हातले अथवा रुमालले मुख छोप्ने, सम्भव भएसम्म मास्क लगाएर हिँड्ने, पशुपक्षी जनावरसँग असुरक्षित सम्बन्ध नराख्ने र अनावश्यक प्रकारका हल्ला अन्धविश्वासमा नलाग्ने गरौँ। आफू सुरक्षित बनौँ, अरूको सुरक्षा गरौँ।
नागरिकहरू सचेत भएर पूर्ण रूपमा नियमको पालना गर्ने हो भने कोरोनाको रोकथाममा सहयोग पुग्ने दलका नेताहरूको भनाइ छ। साथै घरमै सुरक्षित रहेर मास्क, सेनिटाइजर, पन्जाको नियमित प्रयोग गर्न उनीहरूले अपिल गरेका छन्। योहो टेलिभिजनका लागि कान्ति नेउपाने, काठमाडौँ।
अब बाँकी समाचार। कोरोना भाइरसको संक्रमण विश्वव्यापी बन्दै गएपछि नेपालका विभिन्न दलका नेता, कार्यकर्ता र व्यापारिक घरानाहरूका व्यक्तिहरू पनि घरमै बसेर सतर्कता अपनाइरहेका छन्। सेल्फ क्वारेन्टाइनमा बस्न थालेका प्रतिष्ठित व्यक्तिहरू कोही खेल खेल्दैछन् भने कोही सामाजिक सञ्जाललाई अल्मलिने माध्यम बनाइरहेका छन्।
कोरोना भाइरसको संक्रमण विश्वव्यापी बन्दै गएपछि नेपालमा संक्रमण नफैलियोस् भनेर सरकारले अहिले देशैभरि लकडाउन गरेको छ। प्रधानमन्त्रीदेखि साधारण नागरिक समेत घरमै बसेर लकडाउनको पालना गरिरहेका छन्। केही सामाजिक सञ्जालमा विभिन्न टीका टिप्पणी गरेर बसेका छन् भने केही खेल खेल्दै त केही परिवारसँग रमाइरहेका छन्। समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई केही दिन यता टोखा स्थित डेरामा छन्। उनी फोनबाटै पार्टीका नेता तथा कार्यकर्तासँग कुराकानी गर्छन्। बाँकी समय सामाजिक सञ्जालमै सरकार र नागरिकलाई सुझाव दिएर समय बिताइरहेका छन्। त्यस्तै गगन थापा गत आइतबारदेखि भेटघाट बन्द गरेर घरमै बस्न थालेका छन्। उनी परिवार र छोराछोरीलाई समय दिने, पुस्तक पढ्ने, कोरोनाको निरन्तर अपडेट लिने र सरकारलाई सुझाव पनि दिइरहेका छन्।
स्तरीय कोभिड-19 संक्रमण रोकथाम तथा नियन्त्रण समन्वय समिति बनाएको छ। हामी समितिलाई सहयोग गरिरहेका छौँ। केही दिन अगाडि संसदको बैठकमा सार्वजनिक महत्त्वको प्रस्ताव मार्फत सरकारलाई थुप्रै कुराहरूमा हामीले ध्यान आकर्षण गरायौँ।
त्यस्तै खानेपानी मन्त्री बीना मगरले भने लडाईँ आमा छोराको भनेर सामाजिक सञ्जाल ट्विटरमा भिडियो पोस्ट गरेकी छिन्। त्यस्तै पूर्व मन्त्री जनार्दन शर्मा भने घरमै बसेर टेबल टेनिसमा रमाइरहेका छन्। उच्च मनोबलका साथ क्वारेन्टाइनमा बसौँ भन्ने आग्रह गर्दै उनले ट्विटरमै भिडियो पोस्ट गरेका छन्। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल अहिले फुर्सदमै छन्। कोरोना भाइरस सतर्कता अपनाउने भन्दै प्रचण्डले केही दिनदेखि भेटघाटलाई पनि स्थगित गरेका छन्। त्यस्तै सेयर लगानीकर्ता, उद्योगी, व्यापारी, विभिन्न क्षेत्रका प्रतिष्ठित व्यक्तिले पनि सरकारको कदमको आत्मसात गर्ने भन्दै सामाजिक सञ्जालमा घरमै बसेर परिवारलाई समय दिँदै गरेको भिडियो, फोटो पोस्ट गरिरहेका छन्।
कोरोना भाइरस परीक्षण गर्ने किट र पीपीई लगायतका औषधिजन्य सामग्रीहरू लिन नेपाल वायु सेवा निगमको A332 wide body विमान चीनको ग्वान्जाओ जाने भएको छ। विमानस्थल उच्च कार्यालय स्रोतका अनुसार भोलि नेपाल एयरलाइन्सको वाइड बडी विमान काठमाडौँबाट ग्वान्जाओ जान लागेको हो। औषधिजन्य सामग्री लिनका लागि भोलि फ्लाइट नम्बर RNA 4171 को उडानमा चार्टर्ड विमान भोलि ग्वान्जाओ जाने स्रोतले बताएको हो। यसअघि चीनमा कोरोना भाइरसको संक्रमण फैलिएपछि त्यहाँ रहेका नेपालीहरूलाई पनि नेपाल वायु सेवा निगमकै वाइड बडी जहाज लिन गएको थियो। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई छोटो विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। एम्बुलेन्समा राखेर अस्पतालको आकस्मिक कक्षमा पुर्याइने बिरामीका गम्भीर रोग वा चोटपटक लागेका बिरामीहरू हुन्छन्। उनीहरूको लागि हरेक सेकेन्ड समय महत्त्वपूर्ण हुन्छ। त्यसैले छिटो अस्पताल पुर्याउन सक्यो उति उनीहरूको ज्यान बच्ने सम्भावना रहन्छ। तर काठमाडौँको वीर अस्पतालको आकस्मिक कक्षकै गेटमा पुगिसकेपछि पनि एक बिरामी एम्बुलेन्समै लामो समय बस्न बाध्य भएका छन्। एक रिपोर्ट।
शुक्रबार हामी लकडाउन पछिको अस्पतालको अवस्था बुझ्न काठमाडौँका विभिन्न अस्पतालमा पुग्यौं। त्रिवी शिक्षण अस्पतालसँगै हामी मुलुककै जेठो अस्पतालको उपमा पाएको वीर अस्पताल पनि पुग्यौं। हामी अस्पतालको आकस्मिक कक्ष अघि उभिरहेका थियौं। त्यहाँ धेरै मानिसहरूको आउजाउ जारी थियो। त्यही क्रममा एउटा एम्बुलेन्स आयो। तत्कालीन सुनाकोठी गाउँपालिकाको नाममा सञ्चालित यो एम्बुलेन्समा एक महिला बिरामीलाई ल्याइएको रहेछ। एम्बुलेन्सबाट बिरामी ओह्राल्न आकस्मिक कक्षबाट स्ट्रेचर ल्याइयो। बिरामीका आफन्तले बिरामी ओह्राल्न खोजिरहे तर सकेनन्। केही बेरपछि अर्को एम्बुलेन्स पनि बिरामी लिएर आयो, तर अघिकै बिरामी नओह्रालिएका कारण उक्त एम्बुलेन्सबाट बिरामी निकाल्न समस्या भयो। पछिल्लो एम्बुलेन्सका बिरामीको आफन्तले छिटो बिरामी ओह्राल्न अघिको एम्बुलेन्सका बिरामीका आफन्तलाई आग्रह गरे, तर पनि उनीहरूले बिरामी ओह्राल्न सकेनन्। एकजना महिला र एकजना वृद्धले बिरामी निकाल्न खोजिरहेका थिए। उनीहरूले बिरामी ओह्राल्न नसकेपछि नजिक रहेका कसैले सहयोगी हात पनि अघि बढाउन सकेनन्, न अस्पतालका सुरक्षाकर्मी र अन्य कर्मचारी नै आए। अस्पतालका सुरक्षाकर्मी अस्पताल पुग्नेहरूको ज्वरो नाप्न व्यस्त थिए। यो दृश्य नजिकैबाट देखेपछि योहो टेलिभिजनका संवाददाता सम्वेक बस्नेत आफै बिरामी ओह्राल्न अघि सरे।
अलिकति ल भित्र गएर यो बिस्तारै लगेर यो निकाल्ने।
बिरामी ओह्राल्ने समयसम्म 10 मिनट जति बिरामीले एम्बुलेन्समै बिताउनु पर्यो। यति बेलासम्म अन्य दुई एम्बुलेन्स पनि आकस्मिक कक्ष अघि बिरामी ओह्राल्न तयारी अवस्थामा थिए। अन्य एम्बुलेन्सका बिरामीका आफन्तले पनि स्वयंले आफ्नो बिरामी एम्बुलेन्सबाट झारे। एम्बुलेन्सका चालकले अस्पतालका कर्मचारी बिरामी ओह्राल्न सहयोग गर्न नआएकोमा गुनासो गरे।
खोइ त कोही पनि आएन। तपाईँ आउनुभयो, तपाईँले गर्नुभयो सहयोग, अरू कसले गर्यो? तपाईँले गरिदिनु भयो सहयोग, त्यति हो।
अस्पतालमा त अरू मान्छेहरू हुनुहुन्छ, यहाँ गार्डहरू हुनुहुन्छ,
हुन्थ्यो, अब अन्त त हुन्थ्यो, यहाँ त भएन नि।
बिरामी ओह्राल्न किन सहयोग नगर्नु भएको भन्ने प्रश्नमा अस्पतालका सुरक्षाकर्मी र चिकित्सकले भने आफूहरूले सहयोग गर्दै आएको दावी गरे।
भित्रै लानुपर्ने हो कि तपाईँले पनि सहयोग गर्नुहुन्छ?
हामीहरू पनि सहयोग गर्छौँ।
अहिले त तपाईँले गर्नु भएन त सहयोग।
हामी यहाँ भएको बेलामा सहयोग गर्छौँ। अब यताउता त्यस्तै हुन्छ।
अहिले तपाईँ यही हुनुहुन्थ्यो, तपाईँ मात्र होइन, यहाँ दुई तिनजना हुनुहुन्थ्यो, तर कसैले सहयोग गर्नु भएन।
हजुर
खुद म गएर सहयोग गरेँ। उहाँहरू निकाल्न सकिरहनु भएको थिएन एम्बुलेन्स, इमर्जेन्सी आएको बिरामी,
हजुर, म अर्को बिरामीलाई भित्र हेर्न गइरहेको थिएँ, त्यही भएर हो।
जबकि एम्बुलेन्सभित्र बिरामी तपाईँको उहाँ आफन्तले निकाल्न सक्नु भएको थिएन, महिला मात्रै हुनुहुन्थ्यो। अनि म गएर अलिकति सहयोग गरेर उहाँले उसमा राख्नुभयो, स्ट्रेचरमा राख्नुभयो, अस्पतालको स्ट्रेचरमा। यो त अलि तरिका भएन कि जस्तो लाग्यो हामीलाई।
त्यस्तो छैन,
कि तपाईँहरूलाई ननिकाल्नु नछुनु बिरामी भनेको छ अस्पताल?
त्यस्तो छैन।
हुन्छ, गर्नुहुन्छ, त्यो नगर्ने कुरा आउँदैन। हामीले आएर भन्नुहोस्, हामी गएर उठाएर ल्याउँछौँ। त्यस्तो नगर्ने कुरा आउँदैन। हाम्रो गार्डले नि गर्छ, हामीले नि गर्न तयार छौँ है। कुनै बिरामीले केही आपत्ति छ भने हामी गर्न तयार छौँ। हामी बिरामीको लागि आफ्नो जान जोखिममा राखेर काम गरिरहेछौँ। हेर्नुहोस्, यसले कसरी प्रोटेक्सन हुन्छ कोरोना? हामी त आफै जोखिममा छौँ कि डरमा छौँ, त्रासमा छौँ। न पिपी छ, न मास्क छ, न ग्लास छ, न केही छैन। तर पनि हामी देशको लागि गर्न तयार छौँ। तर यो कुरा चाहिँ के गर्नु पर्यो, सरकारले हामीलाई छिटोभन्दा छिटो प्रोभाइड गराइदिनु पर्यो।
अहिले कोरोना भाइरसको संक्रमणको जोखिममा चिकित्सक र अस्पतालका अन्य कर्मचारी छन्। यस्तो अवस्थामा पनि अस्पतालमा बिरामीको उपचारमा खटिरहेका सबैको योगदानको उच्च मूल्याङ्कन हुनुपर्छ। तर अप्ठ्यारोमा परेको बिरामी र उनका आफन्तलाई भने ससानो सहयोगमा पनि अस्पतालमा कार्यरत कर्मचारी र स्वास्थ्यकर्मीले ध्यान दिन पर्ने देखिन्छ। क्यामेरामा सञ्जय घिमिरेका साथमा सम्वेक बस्नेत, काठमाडौँ।
कोरोना भाइरसको उच्च जोखिममा वृद्ध वृद्धा देखिएका छन्। यसरी तीव्र गतिमा कोरोना भाइरसको महामारी फैलिरहँदा वृद्धाश्रमले भने वृद्ध वृद्धा सुरक्षित रहेको र उनीहरूको लागि आवश्यक पूर्व सावधानी अपनाइएको दावी गरेका छन्। एक रिपोर्ट।
पछिल्लो तथ्याङ्क अनुसार हालसम्म विश्वभर झण्डै 5 लाख जनालाई कोरोना भाइरसको संक्रमण भएको छ भने 24,000 बढीले ज्यान नै गुमाइसकेका छन्। ज्यान गुमाउने सबैभन्दा बढी वृद्ध वृद्धा नै देखिएका छन्। रोग प्रतिरोधात्मक क्षमता कम हुने र दीर्घरोगीलाई संक्रमण चाँडो फैलिने भएकोले उनीहरू कोरोना भाइरसको उच्च जोखिममा परेका हुन्।
विश्वमा कोरोना भाइरसको महामारी फैलिरहेका बेला काठमाडौँका वृद्ध आश्रममा बस्ने नेपालीहरूको अवस्था बुझ्न शुक्रबार हामी विभिन्न स्थानमा पुग्यौं। तीनकुने स्थित ज्येष्ठ नागरिक आवास गृहका वृद्ध वृद्धाले स्वस्थ रहन सचेतना अपनाएको बताए। आश्रमले अति आवश्यक सामग्री पन्जा, सेनिटाइजर, डिटल र मास्क जस्ता अति आवश्यक सामग्री उपलब्ध गराएको उनीहरूको भनाइ छ।
हात धुने डेटल पानी, त्यो डेटल हाम्रो के हात धुने छ नि झोल, त्यो पनि अस्ति दिन ल्याए बाहिरबाट। यसले हात धुनु, यसरी धुनु भनेर सिकाए सबै थोक है। धुनु पनि हात पनि यसो सबै 5 थरी 6 थरी सिकाएको छ, मैले त्यो सबै गरिया छ।
त्यस्तै शुक्रबार दिउँसो हामी पशुपति मन्दिर परिसरमा रहेको वृद्ध आश्रममा पनि पुग्यौं। त्यहाँ आगन्तुकलाई भेटघाटका लागि निषेध गरिएको रहेछ। वृद्ध वृद्धाहरूलाई संक्रमणबाट जोगाउनकै लागि आगन्तुकलाई निषेध गरिएको त्यहाँका कार्यरत कर्मचारीको भनाइ छ।
चैत 1 गतेदेखि नै हामीले यहाँ सूचना नै टाँसेर विदेशी र नेपाली जुनसुकै आगन्तुक भए पनि हामीले भित्र वृद्ध वृद्ध बुवा आमाहरूलाई भेट्न निषेध गरेका छौँ।
कोरोना संक्रमण फैलिने खतरा बढेसँगै सरकारले मुलुकभर निषेधाज्ञा जारी गरेको छ। घरमै बसेर चिकित्सकले दिएका नियम पालना गर्न सके त यसबाट बच्न सकिन्छ, तर आश्रममा रहेका वृद्ध वृद्धाका सन्दर्भमा भने यो नियम पालना हुने सम्भावना कमै देखिन्छ। यो विषयमा सरकार र सरोकारवाला निकायले नै विशेष ध्यान दिनुपर्ने देखिन्छ।
हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम।
छोटो विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनलाई कोरोना भाइरस संक्रमण भएको पाइएको छ। ब्रिटिस प्रधानमन्त्री बोरिस जोन्सनलाई कोरोना भाइरस संक्रमण भएको डाउनिङ स्ट्रिटले जनाएको छ। जोन्सनले आफूलाई कोरोना भाइरसका मध्यम खालका लक्षणहरू देखिएको र डाउनिङ स्ट्रिटमै एक्लिएर बस्ने बताएका छन्। इङ्ल्यान्डका प्रमुख स्वास्थ्य अधिकारी प्राध्यापक क्रिस विटीको सल्लाहमा उनको कोरोना भाइरस परीक्षण गरिएको थियो। प्रधानमन्त्री कार्यालयको विज्ञप्तिमा भनिएको छ, बिरामी भए पनि उनले नै सरकारको नेतृत्व गरेर यो विपदको सामना गर्ने विज्ञप्तिमा बताइएको छ।
अब खेलकुद समाचार। फिफा वरीयतामा नेपालको राष्ट्रिय महिला फुटबल टिम 2 स्थान तल झरेको छ। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले सार्वजनिक गरेको नयाँ वरीयतामा नेपाल 2 स्थान तल झर्दै 79 स्थानमा पुगेको हो। यसअघि नेपाल 97 स्थानमा रहेको थियो। नेपालको महिला टिमले 1200 अङ्क प्राप्त गरेको छ। 13औं दक्षिण एसियाली खेलकुद सागमा विजेता बनेको भारत 55औं स्थानमा रहेको छ। 2 स्थान सुधार गर्दै भारतले दक्षिण एसियाली वरीयतामा पहिलो नम्बरमा यथावत रहन सफल भएको हो। यस्तै बंगलादेश 134औं स्थानमा, श्रीलङ्का 140औं, मालदिप्स 142औं र भुटान 154औं स्थानमा छन्। पाकिस्तान भने वरीयता विहीन छ। विश्व वरीयतामा अमेरिका पहिलो स्थानमा छ। यस्तै जर्मनी दोस्रो, फ्रान्स तेस्रो, नेदरल्यान्ड चौथो, स्विडेन पाँचौं, इङ्ल्यान्ड छैटौं, अस्ट्रेलिया सातौं, ब्राजिल आठौं, क्यानाडा नवौं र दक्षिण कोरिया 10औं स्थानमा रहेका छन्। खेल समाचारसँगै हामी योहो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। कोरोना भाइरस संक्रमण नियन्त्रणमा रहेको सरकारको दावी। काठमाडौँभित्र 6 र बाहिर 19 हब अस्पताल खोलियो।
कोरोनाबाट सुरक्षित रहन सतर्कता अपनाउन दलका नेताहरूको आग्रह। एक हप्ते विशिष्टहरू लकडाउनको सदुपयोग गर्दै।
कोरोना त्रास रहेको बेला सरकारी अस्पताल वीरमा चरम लापरवाही। उपचार गराउन पुगेका बिरामीलाई एम्बुलेन्समै अड्काइयो।
बेलायतका प्रधानमन्त्री बोरिसलाई कोरोना भाइरस संक्रमण। कोरोना विरुद्ध युद्धस्तरमा लड्न चिनिया राष्ट्रपति सीको आग्रह।
र फिफा वरीयतामा नेपालको राष्ट्रिय महिला फुटबल टिम 2 स्थान तल पुग्यो। अमेरिका पहिलो र जर्मनी दोस्रो स्थानमा। हवस् त, यो समाचार अहिलेलाई सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।